गिरिराजमणि पोखरेललाई यसपटकको विद्यार्थी भर्ना अभियान कस्तो रह्यो भनेर सोधेका थियौँ।
61 सालदेखि हाम्रो यस्तो अभियान चलिराखेको थियो। यसपटक चाहिँ यसलाई हामीले 3,13,000 केटाकेटीहरू स्कुल बाहिर देखिएको हुनाले सबैलाई आह्वान गरेर विद्यार्थीहरूलाई स्कुलमा ल्याउँ भनेर हामीले यो विशेष अभियान अथवा महाअभियानको रूपमा लैजाउँ भनेर प्रयत्न गर्यौँ। आजसम्म यो अभियान छ, भोलि पनि मिटिङ गर्छौँ र अन्तिम 7 गते सबैतिरको विवरण आइसकेपछि भन्न सकिन्छ। तर विगत होइन, कस्तो भने 14 गतेसम्मको पहिलो चरणको अभियानको ट्रेन्ड हेर्दाखेरि चाहिँ विगतमा यो बेलामा चाहिँ 50-60% मात्रै भर्ना हुँदै थियो, यसपल्ट 90% पुगेको छ।
अहिलेसम्म कति थपियो भन्ने केही विवरण त्यस्तो तथ्याङ्क छ कि छैन?
त्यसैले यो उत्साहपूर्ण छ। घर दैलो अभियानबाट पनि कति छुटेछन् त बच्चाहरू भनेर हामी चाहिँ सिधै तल स्थानीय सरकारहरूसँग संयोजनको अवस्थामा छौँ।
यहाँहरूले कारणहरू बुझ्ने तर्फ लागिसक्नु भएको छ?
हामीहरू लागिराखेका छौँ। हामीले त सामान्यतः अब सीमान्तकृतका बच्चाहरू भए, बढी दलित समुदायका बच्चाहरू चाहिँ स्कुल आएका छैनन्, उनीहरू यसपटक आएका छन्। अलिकति अपाङ्गता भएका बच्चाहरूको समस्याहरू थियो, त्यसलाई पनि समेट्न खोजिएको छ। सबैतिर हेर्दाखेरि पनि छात्राहरूको सङ्ख्या चाहिँ यसमा चाहिँ बढी देखिन्छ।
मन्त्रीज्यू, कतिपयले चाहिँ यो अभियान परिणाममुखी भन्दा प्रचारमुखी बढी भयो, मन्त्री प्रधानमन्त्री लगायतले एक दुईजनाको अभिभावकत्व ग्रहण गरिदिने अनि त्यतिकैमा सीमित भयो भने एउटा गुनासो छ, के भन्नुहुन्छ?
र मैले सुरुमै के भनेको थिएँ भन्दाखेरि यो वास्तवमा चाहिँ सामाजिक उत्तरदायित्व निर्वाह गर्ने एउटा बच्चाको चाहिँ अतिरिक्त जिम्मेवारी लिने अभियान हो, कुनै फेसबुकमा फोटो छपाउने अभियान होइन। साँच्चै बच्चा भर्ना गरिसकेपछि त्यसले उसको कतिपय नेतृत्वले घर बनाइदिनु पर्ने सम्मको अवस्था देख्नु भएको छ। दृष्टान्तको रूपमा मैले भन्न खोजेको, कतिले वर्षभरिको कपडाहरूको व्यवस्था अनि स्टेसनरी खर्च, त्यसपछि अलिकति दिवा खाजाको कुराहरूलाई पनि ध्यान दिनुभएको छ। र यसले चाहिँ के भने मैले चाहिँ 14 गतेसम्मको कामलाई हेर्दाखेरि हामीले यो वैशाखसम्मको भर्ना अभियान सकेपछि जेठबाट चाहिँ अतिरिक्त मेहनत गरेको भएदेखि कति छुटे भन्ने कुरा चाहिँ ठिक ढङ्गले हामी भन्न सक्थ्यौँ, उसको उमेरको कोणबाट, कक्षाको कोणबाट भन्ने लाग्यो। र अब हामी सुरु गऱ्यौँ। यसलाई हामीले चाहिँ जे जस्ता टिप्पणी भए पनि यसलाई निरन्तर दिएर सबै बच्चाहरूलाई स्कुल ल्याउने गरी अगाडि बढ्छौँ।
अहिलेसम्मको अनुभव हेर्दाखेरि के कस्ता चुनौती छ विद्यालयमा चाहिँ उनीहरूलाई ल्याइ पुर्याउनका लागि?
एउटा कुरा चाहिँ आर्थिक सवालहरूलाई हामीले सम्बोधन गर्नै पर्छ। असोज 3 गतेसम्ममा हामीले अधिकारमा आधारित भएको ऐन बनाइसक्नुपर्छ। त्यसलाई अहिले हामीले अनिवार्य शिक्षा ऐनको रूपमा पनि त्यसलाई प्रस्तुत गर्न खोजेका छौँ। यो अहिलेको अभियानले हामीले त्यो ऐन बनाउँदाखेरि हामीले कहाँ कहाँ ध्यान दिनुपर्छ भन्ने कुरालाई एकदम सहज ढङ्गले बुझ्न प्रेरित गरेको छ। एउटा त तपाईँले आर्थिक कुरालाई सम्बोधन गर्नु पर्यो, अनि स्कुलमा ल्याइसकेपछि टिकाउनु पर्ने दोस्रो प्रश्न भयो। दिवा खाजा जस्तो कुरालाई चाहिँ स्कुलको अरू वातावरण बनाउने कुरालाई ध्यान दिनुपर्ने पनि देखियो।
अन्त्यमा कतै विद्यार्थीहरू हुने पर्याप्त शिक्षक नहुने, कतै पर्याप्त शिक्षक हुने विद्यार्थीहरू नहुने, त्यो समस्या सम्बोधनका लागि के गर्दै हुनुहुन्छ यहाँले?
शिक्षकहरूको दरबन्दी जति छ त्यसको मिलान गर्नुपर्ने र त्यसलाई पुनर्वितरण गर्नुपर्ने आवश्यकता छ। त्यो दिशामा हामी गर्छौँ भनेर हामी लागेका छौँ। दोस्रो कुरा चाहिँ एउटा पनि दरबन्दी नभएका स्कुलहरूलाई दरबन्दी दिने तयारी पनि हामीले गरिराखेका छौँ।
शिक्षा मन्त्री गिरिराजमणि पोखरेल।